एकदम 8 करोड भन्दा बढी ठगेको अभियोगमा एन्फाका पूर्व अध्यक्ष कर्मा छिरिङ शेर्पालाई चाहिँ सीबीआईले नियन्त्रणमा लिइसकेको छ है। अहिलेको घटना हो यो। हो के साह्रो हो होइन, म चोखा मान्छे कतै काहीँ कुनैमा सरकारी जागिरीहरू काहीँ एउटा कुनै एउटा संस्था सुम्पिएका मान्छेहरू काहीँ कोही चोखा छैनन्। 8 करोड पैसा भनेको त थोर होइन होला नि, 8 करोड पैसा है एन्फाका पूर्व अध्यक्ष। अनि भनेपछि त एन्फा कहाँ भयो त? खेलाडीलाई खाजा खाने पैसा कहाँ भयो? खेलाडीलाई गोल कहाँ भयो? जर्सी कहाँ भयो? जुत्ता कहाँ भयो? खेलाडी घाइते हुँदाखेरि उपचार गर्ने पैसा त कहाँ भयो त? यिनीहरूलाई घित्तै ठिक्क रहेछ। अनि भयो त कतै काहीँ? अनि हेर त हौ बिचरा। अनि हाम्रो यस्तो राम्रो खेलाडी साम्बा अस्ति घाइते हुँदाखेरि बिचराले पुकार्नु परेको या उपचारका लागि। त यो पैसालाई खर्च गर्न पुग्दैन छैन नि, उनीहरूलाई घित्तै ठिक्क छ। हौ बालेन सरकार दर्शन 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 दर्शन, शिर झुकाएर नमस्ते अनि सल्युट। मिरियाम होइन, यही गरौँ हौ। फिलहाललाई अलिकति थोरै जुन चिजको जरुरत छैन विकासका लागि त्यो लाइक इमिडिएटली गरिहाल्नुपर्ने छैन, त्यो चिजहरूलाई थाँती राखेर साँची राखेर एकदम यी भ्रष्टाचारीहरूलाई समाएर जेल कोच्ने काम गरौँ हौ। फिलहाललाई बालेन सरकारज्यू स्वास्थ्यतिर ध्यान दिउँ, शिक्षातिर ध्यान दिउँ होइन, बुढाबुढी हजुरबा हजुरआमा र यता बुढाबुढी नाति नातिनातिर जाउँ, हामी बिचकालाई छोडिदिउँ। यो यिनीहरूलाई समाएर जेल चोक्ने जेल जाक्ने काम गरौँ हौ, एकजनालाई नछोड्नु त बालेन सरकार। हौ अहिले भर्खर म त भगवान् पुकार्दै थिएँ, म बिहान उठ्दाखेरि चाहिँ यी नेपालका ठुला यी भ्रष्टाचारी ठुला नेता त त्यो सबै जेल गयो हुन्थ्यो भन्दै थिएँ, एउटा त गइहालेछ। अब 8 करोड भनेको पैसा, तर 8 करोड होइन नि त, यहाँ त 8 अर्ब 50 अर्ब खर्ब खाने मान्छेहरू छन् नि। मेरी आमा ल त ल त, मैले भने नि चोखा काहीँ कुनै छैन कि कर्मचारीहरूले यी जुन यी सरकारी थिए नि यी अध्यक्षहरू, यी यता को हाकिम हो को हो, अधिकृत को हो होइन, मालपोत कार्यालयको अरे के कार्यालयको, नापी कार्यालय कता के कार्यालय, यस्तैले सकेको हो के देश चाहिँ। नेताले मात्रै होइन कि यिनीहरूले पनि सकेको छ कि। अनि यी सबै नेतासँग आबद्ध छन् कि यिनीहरू। अनि यता अख्तियारमा पुग्यो भने त्यो फाइल पल्टिँदैन के, यता यो अनुसन्धान ब्युरोतिर पुग्यो भने फोन जान्छ, त्यो फाइल खोल्ने होइन त, फाइल बस्यो। अब हेर त, अनि खेलाडीलाई त छैन छैन, खेलाडीलाई त न खाजा छ न पानी छ न केही छ, न ग्राउन्ड गतिलो छ, न उनीहरूको स्वास्थ्यको लागि एउटा केही छ, छैन। अनि खेलाडीहरू पलायन नभएर के गर्ने? हेर त, यही होला घन्टीले गर्ने चाहिँ, बुझ्या हौ नि। तिमीहरू भुक्तै गर, काग कराउँदै गर्छ पिना सुक्दै गर्छ भने जस्तो तिमीहरू भुक्तै गर, बुझ्या हो नि। त्यो कमिलाले हात्तीलाई गर्दाखेरि केही फरक पर्दैन के, तिमीहरू भुक्तै गर। बालेन सरकारले गाडेर छोड्छ, झुकेको नै झुकाएका गाडेका तुम लोगोका डन्ठी त घुसाएर छोड्ने हो क्या हाम्रो बालेन सरकारले त। सकिगयो नि, कताबाट हुन्छ I don't know, तर घुसाएर छोड्छ बालेन सरकारले त, जिन हरम गरेर छोड्छ भ्रष्टाचारीहरूको त। निर्दोष कसैले नछुनु होला बालेन सरकार, दोषी कसैले नछोड्नु होला, त्यसमा मेरा घर परिवार पऱ्यो भने पनि नछोड्नु होला, म चाहिँ यति भन्छु।